म पनि अहिले जाजरकोट विगत ठाउँबाट आएको मान्छे हो। रविको समर्थक म पहिलेदेखि नै थिएँ, आज पनि छु, भोलि पनि हुनेछु।
होइन, रविको के चाहिँ देख्नुभयो र तपाईँ समर्थक बन्नुभयो?
किनकि रविको म योभन्दा 10-12 वर्ष पहिलेदेखि हेर्दै आएको, उहाँ पहिले पत्रकार हुनुहुन्थ्यो। पत्रकार
रवि लामिछानेलाई त सहकारीको पैसा खायो भनेर फनी घुमाइरहेछन् अहिले 4-5 जिल्ला।
त्यो त खासमा त्यो फसाउनै खोजिएको, उहाँले त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मेरो विचारमा, किनकि जनतालाई पनि थाहा छ त्यो
तपाईँको विचारमा रवि लामिछाने ठग होइन नि त्यसो भए?
ठग होइन। खानालाई नेताहरू अघि अघि सर्छन्, रवि जस्ता युवा नेता हटाउने काम गर्छन्, रवि जस्ता युवा नेता हटाउने काम गर्छन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। ठुल्ठुला नेताहरू छन्, अगाडि बढ्दै जान्छन्, खाँदै गर्छन्, घुस खाएर अगाडि बढ्छन् भने जो युवाहरू छन्, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता युवा नेताहरूलाई नेपालीले पनि बुझेका छैनन् खासमा। किनकि
तपाईँले बालेन शाह, हर्क साम्पाङ जस्ता, रवि जस्ता व्यक्तिलाई माथि बढ्न दिएनन्। तपाईँलाई विश्वास लाग्छ रवि लामिछाने देश र जनताका आवाजहरू उठाउनुहुन्छ होला, देश र जनताको मुद्दाहरू सुन्नुहुन्छ होला भन्ने लाग्छ?
लाग्छ मलाई, किनकि उहाँले सत्तामा आउनुभन्दा पहिले धेरै राम्रा काम गरिसक्नु भएको थियो, आएर पनि गरिराख्नु भएको थियो, तर उहाँले गर्दा गर्दै पनि सबै सङ्गठनहरूले मिलेर उहाँलाई ढाल्न खोजिरहेको छ।
रवि लामिछानेले राम्रो काम गर्दा गर्दै उहाँलाई लखटियो, खसाइयो, अझै फसाउन खोजिएको छ।
हजुर हजुर, लखेटियो, फसाउन खोजिएको छ, अझै फसाउन खोजिएको छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ प्रेम बहादुर महत्तरा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। प्रेमजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर आराम।
कसरी यहाँको दिनचर्या बितिरहेको छ?
दिनहरू यस्तै त हो, नेपालमा रोजगार छैन, बेरोजगार छ। जो सत्तामा पुगेका छन् उनीहरू अगाडि अगाडि बढ्दैछन्, हामी युवाहरू खाडी जानु परेको छ।
है, सत्ता पक्षकाहरू दिनदिनै मोटाइरहेका छन्, हामीहरू युवाहरू चाहिँ खाडी विदेशिनु परेको अवस्था छ होइन?
हजुर हजुर हजुर, खाडी दौडिनु परेको छ। हजुर हजुर
एकदमै तपाईँले हामीले सुनेअनुसार रविको निकै ठुलो फ्यान, निकै रुचाउनुहुन्छ र उहाँको सपोर्टमा एउटा गीत बनाउनु भएको छ भन्ने पनि हामीले सुन्यौँ। के छ?
हजुर, मैले एक दुईवटा टुक्का बनाएको छु रवि दाईको बारेमा, बालेन शाहको बारेमा, त्यसपछि ज्ञानेन्द्र शाही, त्यसपछि हर्क साम्पाङ।
ल के छ, हामी सुन्छौँ यतिखेर?
हजुर सुन्न सक्नुहुन्छ।
ल सुनौँ न त।
ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन रविहरू, यी चारजना एकजुट भए नेपाल बन्थ्यो बरु, यी चारजना एकजुट भए नेपाल बन्थ्यो बरु। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। खानालाई नेताहरू अघि अघि सर्छन्, रवि जस्ता युवा नेता हटाउने काम गर्छन्, रवि जस्ता युवा नेता हटाउने काम गर्छन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्।
प्रदेश गएका युवाहरूले यहाँ आएपछि रोजगारी पाउँदैनन्।
हजुर हजुर,
यो गीत कसरी लेख्नुभयो? यो गीत कसरी लेख्ने आँट आयो?
यो किनकि यस्तै भइरहेको छ नेपालमा अहिले, किनकि नेपालमा रोजगारी पाउँदैन, जति युवाहरू छन् अहिले परदेश जानु परेको छ। त्यही हो नेपालको समस्या। जो अगाडिहरू ठुल्ठुला नेताहरू छन् अगाडि बढ्दै जान्छन्, खाँदै गर्छन्, घुस खाएर अगाडि बढ्छन् भने जो युवाहरू छन् बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता युवा नेताहरूलाई नेपालीले पनि बुझेका छैनन् खासमा।
तपाईँले बालेन शाह, हर्क साम्पाङ जस्ता, रवि जस्ता व्यक्तिलाई माथि बढ्न दिएनन्, तलतिर खसाउने काम गरे भन्नुभयो। कहाँ खसाए, कहाँ तलतिर लखटे, कहाँ देख्नुभयो र तपाईँले यसरी भन्नुभयो?
किनकि त्यो त जनताहरूले देखिराख्नु भएको छ, किनकि रवि लामिछानेलाई त्यस्तो भइरहेछ, अगाडि के भइरहेछ त्यो त सबै जनतालाई थाहा छ के भइरहेको छ।
के भइरहेछ?
रवि लामिछानेलाई कहिले कतै कहिले कतै कुनै न कुनै ठाउँबाट तल पार्न खोज्छन्, किनकि सबै जनताहरूले सपोर्ट गरेपछि अगाडि बढ्थ्यो कि भन्ने आशा थियो। त्यस्तै त समस्या 2-4 वर्ष
के छ तपाईँलाई विश्वास लाग्छ रवि लामिछाने देश र जनताका आवाजहरू उठाउनुहुन्छ होला, देश र जनताको मुद्दाहरू सुन्नुहुन्छ होला भन्ने लाग्छ?
लाग्छ मलाई, किनकि उहाँले सत्तामा आउनुभन्दा पहिले धेरै राम्रो काम गरिसक्नु भएको थियो, आएर पनि गरिराख्नु भएको थियो, तर उहाँले गर्दा गर्दै पनि सबै सङ्गठनहरूले मिलेर उहाँलाई ढाल्न खोजिरहेको छ।
रवि लामिछानेले राम्रो काम गर्दा गर्दै उहाँलाई लखटियो, खसाइयो, अझै फसाउन खोजिएको छ।
हजुर हजुर, लखेटियो, फसाउन खोजिएको छ, अझै फसाउन खोजिएको छ।
अहिले पछिल्लो समय रवि लामिछानेलाई तपाईँलाई पनि थाहा होला, आम नेपाली जनतालाई पनि थाहा छ, सहकारी प्रकरणमा विभिन्न जिल्लाहरूमा फन्ड पनि घुमाइएको छ।
हजुर, त्यही त हो, त्यसकै लागि त म यो हेरेर आएको, किनकि यस्तो नहोस् भन्न चाहन्थेँ, किनकि युवा नेताहरू गर्दै केही नेपाल बन्थ्यो कि भन्ने सोचले सपोर्ट गरेको,
अब तपाईँहरू जस्ता युवाहरूले देश बनाउनुपर्छ भनेर तपाईँहरू अब रवि जस्ता बालेन जस्ता सपोर्ट गर्नुपर्ने, तर तपाईँहरू आफै विदेशतिर कुद्नुहुन्छ, किन यहीँ बसेर पनि देश र जनताको आवाज उठाउन सकिन्न र भने?
त्यही सपोर्टको लागि उठाउन सकिन्थ्यो, तर नेपालमा रोजगार छैन, त्यही त समस्या हो हाम्रो। हेर्नुहोस्, किनकि गरिब छौँ। म पनि अहिले जाजरकोट विगत ठाउँबाट आएको मान्छे हो, रविको समर्थक म पहिलेदेखि नै थिएँ, आज पनि छु, भोलि पनि हुनेछु।
होइन, रविको के चाहिँ देख्नुभयो र तपाईँ समर्थक बन्नुभयो?
किनकि रविको, किनकि म योभन्दा 10-12 वर्ष पहिलेदेखि हेर्दै आएको, उहाँ पहिले पत्रकार हुनुहुन्थ्यो, पत्रकार
रवि लामिछानेलाई त सहकारीको पैसा खायो भनेर फनी घुमाइरहेछन् अहिले 4-5 जिल्ला।
त्यो त खासमा त्यो फसाउनै खोजिएको, उहाँले त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मेरो विचारमा, किनकि जनतालाई पनि थाहा छ त्यो
तपाईँको विचारमा रवि लामिछाने ठग होइनन् त्यसो भए?
ठग होइन लाग्छ मलाई।
ठग होइनन् होइन?
होइन होइन,
उहाँ चाहिँ जनताको आवाज उठाउनुहुन्छ त्यसो भए तपाईँको बुझाइ।
उठाउनुहुन्छ। रवि लामिछाने हाम्रो जाजरकोट भूकम्प पीडितको लागि पनि जानुभएको थियो एकचोटि, उहाँसँग चाहिँ भेट भएन, जानु चाहिँ भएको थियो।
भेट्नुभयो गएको बेला?
के के गर्नुभयो उहाँले पनि सहयोग गर्नुभयो, किनकि सहयोग त गर्नुभयो होला, तर पुरै बाहिर हाम्रो के छ भने जाजरकोटमा हेर्नुहोस्, भूकम्प गएको समथिङ 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्दा पनि बाहिरबाट आएको राहत मिलेको छैन हामीलाई, राहत मिलेको छैन हामीलाई,
राहत मिलेको छैन अझै पनि त्यहाँका जनताहरूले, त्यहाँका नागरिकहरूले राहत पाएका छैनन्।
राहत पाएका छैनन्। समथिङ 1.5
के छ त्यहाँको अवस्था थोरै भन्नुहोस् न।
जाजरको अवस्था अहिले गम्भीर छ, किनकि
त्यहाँको स्थानीय सरकारले कसरी हेरेको छ, के छ?
कुनै पनि सरकारले हेरेको छैन, किनकि त्यही जो पीडितहरूले पाउने पैसा त पाएको छैन अहिलेसम्म। हेर्नुहोस्, पहिलो किस्ता पाए 25,000, दोस्रो किस्ता पाउँछ पाउँछ भन्दा त्यही भएर त्यसकै लागि युवाहरू अहिले विदेशिनु परेको छ, त्यही किस्ताको लागि। किस्ता पाउँछ घर पाउँछ भन्ने हिसाबले बसेको युवाहरू अहिले हामी जाजरकोटबाट समथिङ अहिले 300-400 युवाहरू विदेशी रहेछौँ जाजरकोटबाट मात्रै।
तपाईँ भूकम्प पीडित हो कि होइन?
म पनि पीडित हो,
तपाईँ के छ, तपाईँले पाउनुभयो कि भएन त? तपाईँ
मैले पनि पाएको छैन। पाएको 25,000 पहिलो किस्ता हो, दोस्रो किस्ता पाउँछ पाउँछ भन्दा अहिले माथि सङ्गठनमा कुरा भइरहेको छ, तर पाइँदैन, सरकारले दिइराखेको छैन।
त्यहाँ अहिले वडामा त्यहाँको स्थानीय सरकार को छ, कसले चाहिँ कसको हातमा छ, कुन पार्टीको छ अहिले?
पार्टीको भन्दा पनि जिल्ला जाजरकोटमा अहिले नेकपा एमाले सिपी घरतीको हातमा छ। खासमा
के छ त्यहाँको पहल कदमी त अगाडि बढ्यो होला नि, तपाईँहरूले आवाज त उठाउनु भयो होला नि।
आवाज धेरै उठाइयो, अब गर्नसम्म गरियो, त्यही नसकेर विदेशिनु पर्यो। दोस्रो किस्ता पाऊँ हामीले, राहत पाऊँ, भूकम्प पीडितले सबैले राहत नै पाइएन।
राहत नै पाइएन होइन? आज जाजरकोटबाट काठमाडौँसम्म आउनु भएको छ, के छ अब विदेश जाने प्लान छ भन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, विदेशीको तयारी नै हो, विदेशिनु पर्ने। धेरै वर्ष गयो, 8-10 वर्ष गइयो, नेपाल आइयो, केही गर्न सकिन्छ कि भन्ने नेपालमा रोजगार नै छैन, त्यही भएर समस्या भएर विदेशिनु परेको।
अब यो राज्य निकाय सरकारले के लाग्छ तपाईँलाई? नयाँ युवाहरू पनि देखा परेका छन् होइन, बालेन गोपी तपाईँ आफैले भन्नुभयो, यी व्यक्तिहरूको हातमा चाहिँ देश पऱ्यो भने केही गर्न सक्छन्, जनताको त्यो निराशापनलाई आशामा परिणत हुन सक्छ चाहिँ भन्नुभयो तपाईँले।
हजुर हजुर,
अब कसरी चाहिँ यी युवाहरूलाई अगाडि बढाउने होला? जुन अहिले हेर्नुहोस् त सत्ता पक्षकाहरूले अब नयाँ आएका युवाहरूलाई दबाउन कोसिस गरिरहेका छन्, तपाईँलाई के लाग्छ?
अहिलेका युवाहरूले खोजेको भनेको हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, त्यसै गरी ज्ञानेन्द्र शाह, यी चारजना एकजुट भएपछि बल्ल जनताको सपोर्ट पनि पाउनुहुनेछ उहाँले।
हजुर, तर तपाईँले भन्नुभयो एकजुट हुनुपर्छ भन्नुभयो, तर न त के अरे बालेन शाह एकजुट हुन सक्नु भएको छ, रवि लामिछाने एकजुट हुन सक्नुहुन्छ, हर्क साम्पाङ एकातिर हुनुहुन्छ, ज्ञानेन्द्र शाह एकातिर उफ्रिरहनुहुन्छ, ज्ञानेन्द्र शाहीको झन् राजा ल्याउँछ भनेर उफ्रिनुहुन्छ, सम्भव देख्नुहुन्छ र भने एकता यिनीहरूको?
अब उहाँहरू एकता भएसम्म
हेर्नुहोस् त बालेन शाह गुमनाम हुनुहुन्छ, हर्क साम्पाङ एकातिर उफ्रिरहनु भएको छ, छ सम्भव?
काम त उहाँले गर्नुभएको छ, काम त सबैले गर्नुभएको छ, तर जसबाट भए पनि जस्तो भए पनि उहाँले आफ्नो आफ्नो तरिकाबाट काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। त्यसको लागि सपोर्ट हुनुपर्ने सबै युवाहरूको साथ छ उहाँलाई।
तपाईँले भन्नुभयो एकता हुनुपर्छ देशलाई समृद्धितिर धकेल्नको लागि भन्नुभयो खेर, होइन र?
हजुर हजुर।
के एकता हुने सम्भावना देख्नुहुन्छ यिनीहरूलाई?
के यो त अब उहाँहरूको हातको कुरा छ सबभन्दा। उहाँ चारजना एकजुट भएपछि बल्ल जनता।
तपाईँको सुझाव के छ एक हुनको लागि?
मेरो सुझाव के छ भन्दाखेरि उहाँ
रविजीलाई के भन्नुहुन्छ तपाईँले यतिखेर?
रविजीलाई के भन्न चाहन्छु भने उहाँले गल्ती नै गर्नु भएको छैन, खासमा फसाएको हो, उहाँलाई साथ दिनु पर्यो हर्क साम्पाङले, त्यसै गरी ज्ञानेन्द्र शाहीले, बालेन शाहले, किनकि अहिलेको युवा नेताहरू भनेको उहाँ नै हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ।
हो,
उहाँले सपोर्ट गरेपछि रवि लामिछानेलाई अलिक सहज हुन्छ भन्ने मलाई लाग्छ।
ठिक छ। तपाईँले सुरुवातमा गीत गाउनु भएको थियो, अरू केही अन्य अरू गीत पनि रचना गर्नुभएको छ, केही छ तपाईँको?
गीत छ, म एउटा गीत गाउँछु,
ल सुनौ यतिखेर।
मेरो आफ्नै गीत हो।
ल सुन्नु।
हे 3 वर्षको म्याद थियो बसिना, धेरै बग्यो रगत र पसिना, खाडी मुलुक ठाउँमा नजाऊ मेरो साथी हो, खाडी मुलुक ठाउँमा, आफ्नै देशमा दुःख गर्छु भनेर आए आफ्नै गाउँमा, आफ्नै देशमा दुःख गर्छु भनेर आए आफ्नै गाउँमा।
दुःख गर्छु भनेर आए आफ्नै गाउँमा, होइन?
दुःख गर्छु भनेर पनि दुःख गर्न पाइएन, किनकि यहाँ दुःख गरे बापत हामीलाई ज्याला मिल्दैन, समस्या ठाउँै छैन, गरे पनि ज्याला पाइँदैन, पीडा छ।
दुःख गर्ने ठाउँै छैन, दुःख गरे पनि ज्याला पाइँदैन, त्यो अवस्था, त्यो पीडा छ है। घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा हामी फ्यामिली छ, आमा बुवा भाइ, भाइ पनि खाडीमै, त्यसपछि श्रीमती छोराछोरी सबै छ फ्यामिली भनौँ।
बाहिर चाहिँ
त्यो
फेरि बाहिर चाहिँ के को लागि जानु लाग्दैन तपाईँ?
बाहिर त्यही हो, बेरोजगार भइयो, घरमा समस्या पर्यो खानपिनको।
कतिपटक अहिलेसम्म कतिपटक गएर फर्किनु भयो?
म अहिले 6 चोटि गएँ, मलेसिया 3 चोटि गएँ, दुबई एकचोटि गएँ, साउदी एकचोटि गएर फर्केँ, 5 चोटि भयो, यहीले 6 चोटि हुन्छ।
6 चोटि जानुभयो। हेर्नुहोस् त, त्यो बिरानो देशमा, त्यो अर्काको ठाउँमा आफ्नो जन्मभूमिलाई छोडेर प्राय ठाउँमा जाँदाको महसुस कस्तो हुँदो रहेछ?
दुःख पीडा त धेरै छ नि मनमा, के गर्ने, आफ्नो देश छोडेर जान मन त लाग्दैन, तर पनि जानुपर्ने बाध्यता छ, बाध्यताले जानुपर्ने छ।
बाध्यता छ।
हजुर,
त्यहाँ जाँदै गर्दा त्यहाँ नेपालीहरू पनि भेटिन्छन् होला, कस्तो हुन्छ भेटघाट त्यहाँको?
भेटघाट त हुन्छ, सबै नेपालीको त्यस्तै त हो पीडा, कोही रहरले गएको होइन, बाध्यताले जानुपर्छ, त्यही हो।
तर घरको याद त आउँछ होला नि, एउटा आफ्नो जन्म घरलाई छाडेर एउटा प्राय ठाउँमा त्यति धेरै टाढा गएको छ होइन?
हजुर हजुर, आउँछ नि, गाउँघरको याद आउँछ, देशको याद आउँछ, हजुर, बच्चा बच्चीको याद आउँछ, धेरै याद आउँछ नि।
घरमा आमा बुवाको याद आउँछ होला होइन? सँगै बसेर खाएको यादहरू आउँछन् होला, आउँछ होला, श्रीमतीको याद, बच्चा बच्चीको याद, के गर्दै छन् होला, कस्तो गर्दैछन् होला, झलझल याद आउँदैन र भने त्यहाँको आउँछ है।
हजुर हजुर, सबैको याद आउँछ। हजुर हजुर हजुर, आउँछ, सबैको याद आउँछ।
फेरि पनि जाँदै हुनुहुन्छ नि, यहीँ केही गरे हुँदैन र भने के तपाईँको श्रीमतीले बुवा मम्मीले केही भन्नुहुन्न र?
धेरै कोसिस
यहीँ बस्दा पनि हुन्छ, यहीँ गरेर अगाडि बढ्दा पनि हुन्छ, जे छ अब घरमा खोले पकाएरै खाउँला भन्ने त्यो गर्नुहुन्न र भने सम्झाउनुहुन्न?
भन्ने ठाउँ नै छैन, भन्ने ठाउँ नै छैन त्यस्तो, किनकि बेरोजगार भइसकेपछि यहाँ नेपालमा काम गरेको बापत त पैसा आउँदैन, कुनै ठेकादारले खाइदिन्छ, कुनै कसैले खाइदिन्छ, केही गरेर त्यस्तो खाइदिन्छ। पीडितहरूले पनि जाजरकोटमा समस्या सबभन्दा भोकमा पीडित हो, त्यही राहत दिन सकेको छैन सरकारले, हामीले कसरी पाउँछ रोजगार नेपालमा? त्यही भएर बाध्यताले जानुपर्ने छ।
राहतै पाउनु भएको छैन।
हजुर हजुर,
यतिखेर सरकारका सम्बन्धित निकायका व्यक्तिहरूले पनि हेरिरहनु भएको छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यही हो, जाजरकोटमा सबभन्दा पीडितहरूले पाउनुपर्ने राहत पाउनु पर्यो सबभन्दा पहिले। त्यसै गरी सरकारको पनि ध्यान जाओस्, नेपाल सरकारको, किनकि कहीँ नेपाल सरकारले नै दिन खोजेको छैन कि, त्यसै गरी जाजरकोट जिल्लाका नेताहरूले दिन खोजेका छैनन् कि, त्यो चाहिँ सुझाव छ नेताहरूलाई।
ठिक छ, उसो त हामी अन्तिममा छ, एउटा रविको गीत तपाईँले केही छ भने गाउँ।
रवि जस्ता दुई चारजना युवा नेता भए हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरी गए, हाम्रो नेपाल स्वर्ग बन्थ्यो, घुसखोर मरी गए।
परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्। परदेश गएका युवा आउँदैनन्, नेपाल आए रोजगारी पाउँदैनन्।
अर्को टुक्का छैन?
यो गाएको पहिला,
ठिक छ, हुन्छ त, अन्तिममा छौँ। यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ र मैले सोध्न छुटाएका र तपाईँले मनमा लागेका केही कुरा भनौँ भनौँ जस्तो लागेको केही कुरा छुटेको छ भने भन्न सक्नुहुनेछ,
अब यति नै छ, अरू केही छैन, यति नै हो।
केही छ? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक गतिविधि र जेन जी आन्दोलनले गरेको जेन जी आन्दोलनको प्रभाव सँगै अहिले नेपालमा एकदमै तीव्र गतिमा चाहिँ आफ्नो अभियान चलाइरहनुभएका कल्कीवादका चाहिँ संस्थापक र एकजना सामाजिक अभियन्ता भनौँ अथवा राजनीतिक विशेषज्ञ हामीसँग हुनुहुन्छ जय शाह सर र केशवराज अधिकारी सर हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरहरूलाई।
नमस्ते।
म प्रसङ्ग सिधै प्रसङ्गमा जान चाहन्छु होइन। अहिले पछिल्लो समय नेपालको राजनीतिले एक ढङ्गको चाहिँ फड्को मारेको अवस्था छ। विश्व इतिहासमा कतै पनि नभएको, अहिलेसम्म विश्वको इतिहासमा 24 घन्टामा सत्ता कायापलट गरेर सत्ता नै ढालेको र सत्ता कब्जामा गरेको यो नेपालको पहिलो इतिहास हो, अझ विश्वको पहिलो इतिहास। यो राजनीतिक परिवर्तन जसरी भयो, यो राजनीतिक परिवर्तनलाई चाहिँ कसरी लिनु भएको छ? म जय सरबाट जान चाहन्छु, कसरी लिनु भएको छ सर?
समयको माग यही थियो। मैले यो हुन्छ भनेर म पक्का भनेको थिएँ, तर 24 घन्टामा हुन्छ भनेर मलाई थाहा थिएन, मलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। तर 48 घन्टा 72 घन्टामा हुन्छ होला, त्यो चाहिँ फिक्स थियो। किनभने कुनै पनि देशमा फेसबुक बन्द गर्नु तपाईँले के बुझ्नुपर्ने हुन्छ, यो देशमा भ्रष्टाचार यति भएछ, जे जे कुरो लिन पनि तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। दुनियाँले एउटा फेसबुक भन्ने कुरो निःशुल्क दिएको छ, तपाईँले त्यो पनि बन्द गरिदिनु भएछ भने जनताले त प्रेसर पाइहाल्छ। घरमा बस्ने आमा बुवाले लिएर छोरी बस्ने, बाहिर विदेश बस्ने आमा बुवा यताउता सबै तपाईँले फेसबुक वाट्सएप यताउता सबै बन्द गरिदिनु भएको छ, कनेक्सन पुरै ब्रेक गरिदिनु भएको छ। यो त आगो लगाउनु जस्तै नै हो। र सिम्पल भ्रष्टाचार विरोधी आन्दोलन भइदियो भए त 2000 मान्छे आउँथ्यो होला, 10,000 मान्छे आउँथ्यो होला। फेसबुकको कारणले गर्दा यहाँ लाखौँ लाख मान्छे आयो र पुरै कायापल्ट भएको हो।
केशवराज सर, जस्तो सरले भन्नुभयो फेसबुक मात्रै यसको चाहिँ मूल कारक तत्त्व हो अथवा यसको पछाडि ठुला ठुला केही अरू तत्त्वहरूले काम गरिरहेको छ, के छ यो आन्दोलनको पछाडि?
यो विषयमा के छ भन्नुहोला भने हामीले एक वर्ष अगाडि नै देशमा भ्रष्टाचार अत्याधिक भयो। भ्रष्टाचारले गर्दाखेरि देश समुन्नत बन्न सकेन। जसरी देशमा चाहिँ तपाईँको एउटा समुन्नत बन्न पर्थ्यो, आर्थिक क्रान्ति ल्याउन पर्थ्यो, त्यो हुन सकेन। यति छिटो किन भयो त्यो त भन्दा यति भ्रष्टाचार र यति करप्सन भयो कि छिटो, त्यो कसैले जनताले परिकल्पना गरेन र सबै मान्छेले फेरि आकलन गरिरहेको छ। देश दिन प्रतिदिन चाहिँ लोनमा डुब्ने, युवाहरू दिन प्रतिदिन खाडी जाने, त्यो हुँदा हुँदैको बखतमा चारजना मान्छेले तत्कालीन अवस्थामा ठुलो ब्लन्डर मिस्टेक गरे। एक नम्बरमा तपाईँको गृहमन्त्रीको कुरा गरौँ। गृहमन्त्री रमेश लेखकले हजारौँ युवा युवतीहरू फ्री भिसा फ्री टिकटमा बेचेको छ, एउटा कारण थियो। उसलाई राजीनामा दियो भन्दा राजीनामा दिएन। हेर्नुहोस् त्यहाँ उसको मान्छे सेटिङमा राखे एयरपोर्टमा, बरु राजीनामा दिएन। दोस्रो कारण भनेको तपाईँको यो सञ्चार मन्त्री जो उसले चाहिँ फेसबुक बन्द गरे, टिकटक बन्द गरे, इन्स्टाग्राम बन्द गरे। अहिलेको युग भनेको सूचनाको युग हो नि त, कसैले बन्द गरेर गर्ने चिज हो त यो होइन थियो। त्यो बन्द भइसकेपछि युवा मात्रै त्यसमा, अहिलेको युवाहरू 24 घन्टा मोबाइलमा हुन्छ। युवा मात्रै होइन, आमाकोहरू पनि रिसाए, बाजे बोजूले किन रिसाए त भन्दा सबै छोराछोरीहरू विदेशमा छन्। ती छोराछोरीले बोल्न थाले, आमाहरू बोल्न थाले, हेर केपी, यदि तैँले यो बन्द गरिस् भने म तेरो सिंहदरबार अगाडि आएर आन्दोलन गर्छु भनेपछि जेनजीहरू ताते। त्यसभन्दा पछि गएर चाहिँ तपाईँको अर्को चाहिँ गृहमन्त्रीले गर्दाखेरि पनि तपाईँको अहिले भनिहालेँ। त्यसपछि केपीले जेनजी पुस्ताहरू, आलाकाचा केटाकेटीहरू जुन सम्बोधन गर्यो नि, राष्ट्रका होनार योद्धा हुन्, राष्ट्रका चाहिँ भविष्यका कर्णधार हुन् जेनजी भनेका। तसर्थ उनले बोल्ने एउटा आकलन शैली नमिल्याएको कारणले गर्दाखेरि यो छिट्टै यति धेरै आमूल परिवर्तन भएको देख्छु मैले चाहिँ।
जस्तो जय सर, तपाईँको यो वर्षौँदेखिको युवाहरूमा अथवा जनताहरूमा जो फ्रस्ट्रेसन थियो नि, त्यसको विस्फोटको रूपमा मात्र लिन सकिन्छ कि यसलाई जस्तो विदेशीहरूको पनि हात छ भन्छन् मान्छेले, जस्तो अमेरिकालाई दोष दिएका छन्, जो लागिरहेछन् तिनीहरू अमेरिकन एजेन्ट हुन् भन्ने तरिकाले पनि मान्छेले कुरा गरिरहेछन्। के लाग्छ तपाईँलाई चाहिँ, इन्डियाको छ कि यसमा कसको हात छ खास?
तपाईँले हेर्नुपर्ने हुन्छ, धेरै कुरो आइरहेछ, तर मेन हात कसको छ यो सरकार ढाल्नमा म भनिदिन्छु, राजावादी, माओवादी र रासोपा, यो तिनजनाको हात छ यो सरकार ढाल्नुमा। विदेशीको हात भइदियो भए त भोलि, अब अहिले त विदेशी छैन सडकमा, 70,000 75जना विदेशी मारेर शहीद भइसके। यदि विदेशीको हात छ भने 75जना त विदेशी नै मारेको हुनुपर्ने हो। ल विदेशी 75जना शहीद भइसकेपछि बाटो त खाली छ। अहिले ओलीसँग हिम्मत छ गएर कुर्सीमा बस्ने? फेरि कसको डर छ? विदेशीको डरले ऊ रुकिरहेछ, त्यहाँ बसिरहेछ कि नेपाली जनताको डरले कुर्सीमा छिर्न पाइरहेको छैन ऊ? नेपाली जनतालाई गाली गर्नुपर्छ तपाईँले विदेशीको हात भनेर, त्यो शहीदहरूलाई गाली गरिदिनुहोस् तपाईँले।
भनेपछि यो आन्दोलनलाई अपमान गरेको जस्तो हुन्छ त्यो भन्दाखेरि।
100% अपमान हो यो त।
अब समाधान के हुन सक्छ? जस्तो अब नयाँ सरकार बनेको छ होइन, तपाईँ एउटा कल्कीवादको चाहिँ प्रतिपादक पनि हो। विश्वमा थुप्रै फिलोसफरहरू छन्, जस्तो कार्ल मार्क्स भए, लेनिन भए, माओले पनि आफ्नै एउटा ढङ्गले चाहिँ गरेका छन्। पछिल्लो समय पुँजीवाद, समाजवाद छ, तपाईँको कल्कीवाद तपाईँले ल्याउनु भएको छ होइन। कसरी चाहिँ यो सरकारले ल्याएका कामहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा चाहिँ यो सरकारलाई पनि ढालेर तपाईँको कल्कीवादलाई चाहिँ लागू गर्न सक्नुहुन्छ नेपालमा?
यो सरकार ढाल्नै पर्दैन, हामीले कल्कीवाद ल्याउनुको लागि सरकार ढाल्नु पर्दैन। कल्कीवाद ल्याउनुको लागि एमाले मान्थ्यो भने एमाले पनि ल्याउन सक्थ्यो, कङ्ग्रेसले ल्याएको भए कङ्ग्रेसले पनि ल्याउन सक्थ्यो, माओवादीले मानेको भए माओवादीले पनि ल्याउन सक्थ्यो। यो एउटा व्यवस्था हो जसले नेपालमा जुनसुकै राजनीतिक पार्टीले आएन भने 5 वर्षपछि उसँग यही हाल हुन्छ जे अहिले एमालेसँग भयो, कङ्ग्रेसको भयो। देशको आवश्यकता हो निःशुल्क स्वास्थ्य शिक्षा कानुन। दुई खाले निःशुल्क स्वास्थ्य शिक्षा कानुन सेवा हुन्छ। एउटा हुन्छ गाउँमा 10 क्लाससम्म तपाईँलाई पढ्न दिन्छ सरकारी स्कुलमा, प्राइभेट स्कुलमा पढ्न दिँदैन र त्यो फ्री हो, त्यो भनेको समाजवाद हो। तर हामी के भन्दैछौँ, 1 क्लासदेखि लिएर पिएचडीसम्म, एमबिबिएसदेखि एमडीसम्म त्यो सबै निःशुल्क हुनु पऱ्यो, त्यो भनेको कल्कीवाद हो। गरिबलाई मात्रै होइन धनीलाई पनि सबैलाई। त्यो भइदियो भने पोको पार्ने बानी बन्द हुन्छ। धनीको जति पैसा हुन्छ सरकारले त्यो ट्याक्स गर्न मिलिहाल्छ। त्यसपछि क्यासलेस गर्ने, नेपाललाई 100% क्यासलेस गर्ने, घरमा पैसा राख्न पाइँदैन, घरमा सुन राख्न पाइँदैन, त्यो सब सरकारको ब्याङ्कमा हुन्छ, प्राइभेट ब्याङ्क सबै बन्द गरिदिने। यो भयो भने भ्रष्टाचार 100% अन्त हुन्छ। तपाईँले के बुझ्नुपर्ने हुन्छ, बालेन जस्तो फेमस मान्छे आयो भने भ्रष्टाचार अन्त हुन्छ भन्नु मूर्खता हो। किन? किनभने बालेनभन्दा 100 गुणा बढी फेमस मोदी छ इन्डियामा, उसले भ्रष्टाचार अन्त गर्न सकेको छैन। ठुल्ठुलो कानुन ल्याएर भ्रष्टाचार हटाइदिन्छु भन्ने मान्छे पनि मूर्खतै हो, किनभने चाइनामा दुनियाँको स्ट्रङ कानुन छ, चाइनामा पनि अहिलेसम्म भ्रष्टाचार छँदैछ। त्यही भएर त्यो कानुनको दमले, भिडतन्त्रको दमले, नाम चलेको फेसको दमले भ्रष्टाचार अन्त हुन सक्दैन। विश्वमा पढाइ हुन्छ हरेक कलेजमा, जबसम्म क्यासलेस हुँदैन भ्रष्टाचार अन्त हुँदैन, र जबसम्म भ्रष्टाचार अन्त हुँदैन हरेक 2-3 वर्षमा यसरी नै नेतालाई कुटेर फालिने काम चलिरहेको हुन्छ।
चलिरहन्छ है। के छ सर, जस्तो सरले भन्नुभयो होइन, स्वास्थ्य, शिक्षा, कानुनी परामर्श सबै निःशुल्क, क्यासलेसका कुराहरू होइन, के छ अहिलेको यो राज्य व्यवस्थामा यी कुराहरू सम्भव छ अहिले?
यो व्यवस्थाले त्यसलाई दिन्न। यो व्यवस्था गर्नलाई कानुनी परिवर्तन गर्नुपर्छ, बुझ्यो नि। कानुन परिवर्तन गर्न सक्यौँ भने मात्रै उहाँले भनेका चिजहरू लागू हुन्छ। त्यो त अब मैले त त्यो साम्यवादकै परिवर्तन गरे जस्तै भयो। त्यो क्यास पुरै लेस गर्नको लागि यहाँको कानुन हुनु पर्यो, आफूले सुन राख्न नपाउने देख्नु भएन। हामी कहाँ यही राजनीतिक दलका मान्छेहरू खर्बौँ खर्ब डढाएर भ्याइदियो अस्ति, होइन? त्यो त के किन मान्दै मान्दैनन् यहाँ। यो पुरै पुँजीवादी सत्ता भएको देशमा यो। त्यसर्थ गर्दाखेरि जय सरले भन्नुभएको कुरा कति त ठिक होला, तर उहाँले भने जस्तै तुरुन्तै इम्प्लिमेन्ट हुन्छ त भनेर भन्दाखेरि हजारौँ गुणा डिफिकल्ट यो।
म थोरै थप्छु, त्यो नमान्ने शक्तिहरू छ त अहिले गइसकेको छ। अब जुन अहिले वैकल्पिक सरकार आएको छ, चान्सेस छ उसले मान्न सक्छ। मिडियामा यदि राम्ररी यो मेसेज गयो भने उसले डराउँछ कि मैले यो मुद्दालाई रोक्न खोजेँ भने मलाई पनि कुट्छ होला जनताले।
जस्तो छ नि सर, अब उहाँ सरले कुरा गर्नु भने कानुनी कुरा गर्नुभयो, यो एबिसी को सरकार आयोसँग भन्दा पनि कानुन नै त्यो प्रावधान नभएपछि त गाह्रो होला नि त मान्न त, होइन र?
उहाँले कानुन भन्दा पनि के भन्नुभयो, संविधानमा परिवर्तन हुनु पर्यो, मेन कुरो के हुन्छ देशमा रेफरेन्डम हुनु पर्यो। सबै नेपालीले 1देखि पिएचडीसम्म, एमबिबिएसदेखि एमडीसम्म, प्राइभेटदेखि सरकारी सबै कलेजमा, हस्पिटलमा निःशुल्क स्वास्थ्य शिक्षा पाउनु पर्यो कि खालि एउटा गाउँमा 10 क्लाससम्म र प्राथमिक उपचार केन्द्रमा मात्रै निःशुल्क हुनु पर्यो। त्यो कुरामा एउटा रेफरेन्डम हुनु पर्यो। जुन दिन सबै नेपालीले भन्छ मलाई पनि स्वास्थ्य शिक्षा र कानुन निःशुल्क चाहिन्छ, अटोमेटिक देशको सबै कानुन परिवर्तन हुन्छ र त्यो रेफरेन्डम हामी गर्छौँ अब बिस्तारै।
तपाईँ जस्तो सर के छ उहाँको भनाइमा चाहिँ के सजिलो छ त्यति?
मैले भने नि उहाँले भन्नुभएको जस्तोमा केही त सम्भावना त देखिन्छ, तर कानुन र संविधानै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो संविधानमा मान्छ कि मान्दैन त्यहाँको जनता? जस्तो एउटा स्कुल खोलेर यति पैसा आर्जन गरिरहेका छन् स्कुल सञ्चालकहरूले, त्यत्रो गरेको ठाउँमा त त्यही पैसाले चलाइरहेछ राज्य। एउटा हस्पिटल खोलेर, प्राइभेट हस्पिटल खोलेर यति चाहिँ पैसा अकुत कमाइराखेको छ, त्यसले चाहिँ उसले त्यही संयन्त्रले चलाइराखेको छ राज्य पनि।
त्यो राज्य चिजलाई संयन्त्रलाई प्रयोग ध्वस्त पार्नको निमित्त ती संयन्त्रहरूलाई ध्वस्त पार्नको निमित्त आम जनताले बुझ्न जरुरत छ। पहिला जनतालाई हामीले कसरी बुझाउन सक्छौँ कि सक्दैन भन्ने क्वेसन ठुलो हो यो।
जनताले बुझ्नु पर्यो।
जनताले बुझ्न पर्यो।
जस्तो जय सर
जनता त्यहाँ बुझ्नेवाला छैन। हेर्नुहोस्, जनताले किन बुझ्नेवाला छैन भने तपाईँको नेपाली जनताहरू अब त केही सचेत त भयो होला, तैपनि तिनकै आसेपासेमा लागेका मान्छेहरू भएको हुनाले जनताले बुझ्नलाई गाह्रो सम्म पुगेको छैन, पुगेको छैन।
चेतना पनि त्यो वर्ग समन्वयताको छ नि तिनीहरू जनताको पनि।
अझै पनि गाउँघरमा के बुझ्नु होला भने यही काठमाडौँ सिटी, धरानमा, पोखरामा, विराटनगर आदि इत्यादिमा होला, तर गाउँतिर अझै पनि के छ त भन्दा फलानले भने ठाउँ यसो गर्नुपर्छ अरे, सक्यो। यो खालको स्थितिमा उहाँले भने जस्तै तपाईँको चाहिँ अलिकति कठिन हुनसक्छ, तर संविधानै प्रयोग गरेर प्रयोग के अरे चाहिँ चेन्ज गरेर लान सक्यो भने चाहिँ फेरि समुन्नत राष्ट्र बन्न सक्छ।
जय सर, जस्तो संविधानै चेन्ज गर्नु पऱ्यो भने त तपाईँको सांसदहरू पनि छैन, दुई तिहाई सांसद ल्याउनु पर्यो, त्यसपछि संविधान संशोधन गर्नु पर्यो, अथवा त्यो धेरै लामो प्रक्रिया छ नि त तपाईँले भने जस्तो कुरा ल्याउन त।
होइन, सडकको थ्रु जुनसुकै संविधान चेन्ज गर्न सकिन्छ, रेफरेन्डमको थ्रु जुनसुकै संविधान चेन्ज गर्न सकिन्छ। हाम्रो रिसर्च सेन्टरसँग त्यो बाटो छ, मोडालिटी छ कि हामी यो 15 दिनमा नेपालको संविधान चेन्ज गर्ने गरी एउटा म्यान्डेट पब्लिकबाट संविधान लेख्ने मान्छेलाई दिन सक्छौँ, 15 दिनमै दिन सकिन्छ। तर त्यसको लागि एउटा लेभलको मान्छेहरू हामीसँग जोडिनु पऱ्यो, नेताहरू जोडिनु पऱ्यो। एक दुईजना हामी खोजिरहेको छौँ, त्यो लेभलको मान्छे खोजिरहेको छु। नेपाल अहिले एकदमै बिजी छ, त्यो लेभलको हामी सोसियल मिडियामा फेमस भएको मान्छे खोजिरहेको छु। हेरौँ के हुन्छ बिस्तारै। अब हाम्रो एप पनि आउँदैछ,
संविधानै चेन्ज गर्न त ठुलै उथलपुथल हुनुपर्ने होला। जस्तो अब मैले अघि नै भने यो जेन जी आन्दोलनले चाहिँ एक दिनमै यत्रो उथलपुथल गर्यो, तर संविधान त त्यसले पनि चेन्ज गर्न सकेन नि। यही संविधानमा रहेर चाहिँ अहिले प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, मन्त्रीहरू यही संविधानमा रहेर चाहिँ अहिले नियुक्ति हुनुभएको छ भनेपछि तपाईँहरूले योभन्दा पनि ठुलो गर्नुपर्ने होला त्यसको लागि त।
रेफरेन्डम हाम्रो एप आउँदैछ, एपको थ्रु हामी रेफरेन्डम गर्छौँ।
त्यो ठ्याक्कै कस्तो हो, त्यो कस्तो खालको रेफरेन्डम भने के हो, कसरी तपाईँले प्रयोग गर्नुहुन्छ?
तपाईँलाई स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क ल्याउनको लागि डिप्राइभेटाइजेसन गरेर संविधान चेन्ज गर्नु छ कि छैन? स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क चाहियो भने संविधान चेन्ज गर्ने हामीलाई अधिकार यहाँबाट रेफरेन्डमबाट दिनुहोस्, एपको थ्रु रेफरेन्डम हुन्छ।
सम्भव छ केशव सर, यो संविधान नै त्यसरी चेन्ज हुन सम्भव छ एपबाट?
अब यो अहिले जुन चाहिँ जेन जी पुस्ताले आन्दोलन गरेर परिवर्तन भएको छ र यो परिवर्तन र उहाँ जय सरले भन्नुभएको परिवर्तनमा धेरै फरक चिज हो। यो परिवर्तन भ्रष्टाचारको विरुद्ध थियो, यो परिवर्तन गभर्मेन्ट स्टेबल भएन भन्ने विषयमा थियो, होइन, र कमसेकम कार्यकारी प्रमुख बनाउनुपर्छ भन्ने पक्षमा थियो, अनि त्यसले चाहिँ देशलाई विकास गर्छ कि गर्दैन भन्ने पक्ष थियो। जय सरले भन्नुभएको छ शिक्षा, स्वास्थ्य, रोजगार सबै निःशुल्क गर्ने, हरेक राजनीतिक दलका पार्टीका मान्छेहरूले हामीलाई दुई तिहाई दिनुहोस्, हामी यो पुरा गर्छौँ भन्छ भाषणमा, लागू कहिले भएको छैन। बुझ्नु नि? मैले जय सरलाई के भन्छु भने यो चाहिँ हाम्रो यो चाहिँ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्नुभएको जुन यो बुक देखेँ मैले, यसले चाहिँ तपाईँको चाहिँ फेरि पनि त्यो काङ्ग्रेस एमाले जस्तै गरी भाषण मात्रै हो कि भनेर जनताले बुझ्यो भने त आन्दोलन सफल हुँदैन। कि हजुरले तपाईँले भन्नुभयो जस्तै आन्दोलन सफल बनाउनलाई त दुई तिहाई ल्याउनु पर्यो संविधान चेन्ज गर्न त सम्भव छैन। आन्दोलन मार्फत संविधान चेन्ज गराउनु पर्छ भन्दा त त्यो अस्ति आएको आन्दोलन भीषण आन्दोलन हुन्छ, हेर्नुहोस्
योभन्दा पनि ठुलो गर्नुपर्ने भयो।
ठुलो हुन्छ, अभियसली हुन्छ नि। यो चिज र अहिले भएको आन्दोलन र उहाँ जय सरले भन्नुभएको आन्दोलन धेरै फरक चिज हो।
उहाँले चाहिँ एपको थ्रोबाट जसरी चाहिँ भन्नुभएको छ होइन,
एपको थ्रुबाट बुझेर त्यो पुस्ताले छिटो अध्ययन गरेर होइन यो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन कानुनका कुराहरूमा चाहिँ हामीलाई मौलिक अधिकार सरकारले लडिदिने, सरकारले गरिदिने भनेर छिटो बुझेर गइदियो भने त सही हो। आन्दोलनमा आउला।
जनताले बुझ्छन् होला बुझ्दैन होला यो कुरा।
सुन्नुहोस् न, आन्दोलन भन्नुसाथ के हो त भन्दाखेरि त्यहाँ चाहिँ दमन त सरकारले गर्छ गर्छ, बुझ्नुभयो नि कि
भोलि उहाँको एपै बन्द गर्ने स्थिति पनि आउन सक्छ, त्यो आन्दोलन चलाउनु भयो भने
त्यो त राज्यले गरिहाल्छ एक दिन न एक दिन, नियमन मात्रै गर्दैन क्या, त्यसलाई त उसले दमनै गरिदिन्छ, हेर्नु त्यो निष्क्रिय नै गरिदिन्छ।
एपै बन्द हुने स्थिति आउन सक्छ।
तसर्थ यसलाई अझै तपाईँको हाम्रो हुन त अहिलेको युग भनेको आइटीको युग हो। IT असाध्यै व्यापक रूपमा उ गरेर त्यो भित्र भुसको आगो लाए चाहिँ सल्काएर झ्याप्प यसो गरौँ भनेर एकैचोटि निस्किन सक्नु पऱ्यो कि, त्यति गर्दा नि सरकारले त दमन गर्छ नै हेर्नुहोस् यहाँ, किनभने त्यतिखेर त सबैले गर्ने भयो कि। उहाँले भन्नुभएको जस्तो राजनीतिक दलका सबै मान्छेहरूलाई कन्भिन्स गरेर, बुझ्नु नि, सबै मान्छेहरूलाई कन्भिन्स गरेर क्या राखेर उहाँले आफ्नो आइडियोलोजीहरू यो चाहिँ के अरे चाहिँ हाम्रो कल्कीवाद भनेको यो है भनेर उहाँले जब कन्भिन्स गर्न सक्नुभयो भने हुने कुरा हो, तर कन्भिन्स हुनेवाला यहाँ छैन।
के छ छैन, के छ सर सम्भावना कतिको छ तपाईँले राजनीतिक दलका मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने अथवा तपाईँको एपै बन्द हुने स्थिति आयो भने त्यसको विकल्प के हुनसक्छ?
राजनीतिक दललाई हामी कन्भिन्स गर्ने मोडालिटीमै छैनौँ। राजनीतिक दलको मान्छे कन्भिन्स हुन्छ भन्ने मस्त लागेन। यिनीहरूलाई घोकेर त्यो घाँटी समातेर गर्नुपर्ने कन्डिसन आउँछ। यो देश यत्रो ठुलो परिवर्तन भनेको घाँटी समातेरै गर्नुपर्छ, अरू कुनै उपाय नै छैन। र एप किन बन्द गर्न सक्दैन भन्दाखेरि यही एपमा हाम्रो पठाउ जस्तो कम्पनी पनि चल्छ, लाखको लाख मान्छेको जीवन पनि योसँग जोडेको हुन्छ, उनीहरूले बन्द गर्नै सक्दैन।
हुन त तपाईँले भनेको जो शिक्षा, स्वास्थ्य र कानुनी परामर्श निःशुल्क छ, त्यो सबै जनताको चाहिँ एकदम मनछुने खालको नारा छ होइन। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई जनतासम्म चाहिँ पुर्याउने कुरामा चाहिँ धेरै कठिन छ नि।
सबभन्दा ठुलो कुरो के, जनताले अहिलेसम्म के बुझिरहेछ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनु भनेको प्राथमिक उपचार र 10 क्लाससम्म मात्रै निःशुल्क हुने कुरो बुझिरहेछ।
के के माध्यमबाट तपाईँ पुर्याउनुहुन्छ अरू
हामीले जुन लेभलको स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने कानुन निःशुल्क गर्ने लेभल ल्याएको छ, त्यो मान्छेले दिमागमा अहिलेसम्म यतिसम्म पाउन सकिन्छ भनेर सोचेकै छैन। र त्यो पुर्याउनको लागि छिटोभन्दा छिटो भनेको एपभन्दा राम्रो कुनै उपाय नै छैन।
त्यो पुर्याउन?
हो, एप होइन, त्यो सरकार ढाल्ने काम, सरकारलाई मेन्टालिटी चेन्ज गर्ने काम त्यो काठमाडौँमा बसेर गर्न सकिन्छ, दुर्गम जानै पर्दैन।
दुर्गममा के हुनसक्छ विकल्प? त्यसो जानु पर्दैन।
यो देशमा जति परिवर्तन चाहिन्छ एक्लै काठमाडौँले गर्न सक्छ।
के छ सर, यति निकट भविष्यमै भर्खर मात्रै यत्रो ठुलो आन्दोलन भएको छ, तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हो, उहाँले चालेको कदम जसरी उहाँले चाहिँ ठुलो चाहिँ एउटा फेरि अर्को फड्को मार्ने, जेनजी भन्दा पनि ठुलो फड्को मार्ने गरी उहाँले सोचिराख्नु भएको छ, सम्भव छ सर यो? के छ खास?
यो मैले भने नि, यो IT क्रान्ति कुरो गर्नुभयो उहाँले, अनि यो चाहिँ आर्थिक क्रान्ति मात्रै होइन, IT पनि क्रान्ति हो, बुझ्नुभयो नि कि?
दुइटै भइरहेछ।
मैले चाहिँ पहिला IT क्रान्ति, आफ्टर that चाहिँ के भन्छ यो आर्थिक क्रान्ति हुन्छ, बुझ्नुभयो नि कि? तपाईँलाई आइटीले पुरा गर्न सक्नुभयो भने त त्यो सक्ला है, तर मैले जसरी जय सरले भनिराख्नु भएको छ असाध्यै कठिन देखिरहेको छु। यो आवश्यकता हो, मैले अहिले पनि भने सबै राजनीतिक दलका मान्छेले
होइन, कङ्ग्रेस, एमाले र माओवादीको सरकार भइदियो भए त गाह्रो थियो, अहिले यिनीहरू मरिसकेको छ, बाटो खुल्ला छ, अहिले मैदान खाली छ।
होइन यस्तो छ। अहिले जेनजी पुस्ताले, हामीले जय सरले के बुझ्न जरुरत छ भने जेनजी पुस्ताले थालेको आन्दोलन भनेको यो भ्रष्टाचारको विरुद्ध हो। अब अहिले आएको सरकारले भ्रष्टाचार गर्दैन, उनीहरूले बात पनि चिन्दैनन्, यो बात पनि थाहा छैन, ऊ बात पनि थाहा छैन, के पनि थाहा छैन।
यिनीहरूले कुनै बात चिन्दैन फेरि।
तसर्थ अहिलेका मान्छेहरूले के दिन देखाएको छैन, तुरुन्तै रेभुलेसन हुन चाहिँ कठिन छ, लाग्ला 1 वर्ष, 2 वर्ष, 5 वर्ष, तर अहिले चाहिँ रेभुलेसन गाह्रो छ। किनभने अहिलेको क्रान्तिको चाहिँ तपाईँको चाहिँ सफलता भइसकेको छैन, अहिलेको क्रान्तिले नै पूर्णता पाइसकेको छैन। 72-74 जना मरेको छ, 13 दिनको काजक्रिया गरेका छैनन्, हस्पिटलमा यत्रो त घाउको पोकाएर गोली लिएर बसिरहेको छ।
हो।
म आज बिहान भेट्न गएँ। यसको यो अन्त्य भएर यो अब बन्ने सरकारले पनि देश र जनताको उन्नति र प्रगति गर्न सकेन, सुशासनयुक्त काम गर्न सकेन भने उहाँले जय सरले भन्नुभएको कुरो विकल्पमा आउँछ, विकल्पमा आउँछ,
विकल्प जस्तो नेपालको आन्दोलनको इतिहास हो भने प्रत्येक 10 वर्षमा कतै न कतै परिवर्तन भएर 72, 52, 62, 72, 82।
परिवर्तन भइरहेको देखिन्छ, भइरहेछ भने 72 82।
अब तपाईँले 92मासम्म जाने हो कि तपाईँको के हो सर? त्योभन्दा अगाडि नै गर्नुहुन्छ क्रान्तिको चाहिँ एउटा चाहिँ
हाम्रो क्रान्ति अबको 6 महिना, 6 महिना पनि जानु पर्दैन, 2 महिनाभित्रै हुन्छ।
2 महिनाभित्रै हुन्छ।
एप हाम्रो 40 लाख एप 1 महिनाभित्र पनि डाउनलोड हुन्छ। त्यसपछि हामीले पब्लिकलाई दिन चाहने म्यासेज, जुन म्यासेज हामी तपाईँको मिडियाबाट दिन सकिरहेको छौँ, हाम्रो एपबाट 1 मिनटमा दिन सक्छौँ हामी।
त्यो कार्यनैतिक हो कि रणनैतिक रूपमा होला नि त तपाईँले गर्न सक्ने भने त तुरुन्तै सम्भव त तपाईँको चाहिँ अहिलेसम्म त्यस्तो क्रान्ति त सम्भव भएको छैन।
के हुन्छ होइन, के हुन्छ, हाम्रो 40 लाख एप कसले डाउनलोड गरेको छ भने त्यो 40 लाख मान्छेलाई एपकै थ्रु हामी एकै ठाउँमा बोलाउनु पनि सक्छौँ।
सम्भव छ, तपाईँहरू लाग्नुहुन्छ? कसरी लाग्नुहुन्छ? के छ तपाईँको टिम त्यसमा कत्रो छ, के छ खासमा यो कल्कीवादमा?
एप चलाउनुको लागि धेरै टिम चाहिँदैन, एप चलाउनुको लागि ब्रेन चाहिन्छ र IT team 2-4 जनाको चाहिन्छ। तर सबभन्दा ठुलो कुरो तपाईँसँग मुद्दा हुनु पऱ्यो। हामीसँग मुद्दा छ, हामी राजनीति गर्न आएको मान्छे होइन। हामीले भनिरहेको छौँ नेपालमा स्वास्थ्य शिक्षा कानुनको अभाव छ, तर यो व्यवस्था आएन भने air pollution, antibiotic resistance, soil subsidence, global warming र वाटर क्राइसिस तराईमा, यो सबै 5-6 वटा कारणले नेपालमा 2 करोड नेपालीको अकाल मृत्यु हुन्छ। त्यो लेभलको कुरा पब्लिकले चाहिँ धेरैले बुझ्दैन, उपाय नै छैन।
त्यही भएर यो कम्पलसरी नै छ
कल्कीवादको विकल्प नेपाल मासिनु एउटा मात्रै हो। यो देशको नेम चेन्ज गरेर 2 करोड नेपाली मर्छ, त्यसपछि यो देशको नाम बिहार हुन्छ।
एउटा मात्र। केशवराज सर, तपाईँको उहाँलाई चाहिँ कल्कीवाद उहाँले चाहिँ एउटा प्रतिपादन गर्नुभएको छ, एउटा फिलोसोफर नै हो उहाँ भनौँ, त्यो एउटा चाहिँ वाद स्थापना गरेपछि दर्शन राजनीतिक विचार हो। उहाँलाई चाहिँ एकदम हर्टली सजेसन दिँदाखेरि तपाईँले कसरी दिनुहुन्छ कल्कीवादलाई चाहिँ पूर्णता पाउनको लागि?
अब यो मैले अघि भनिहालेँ, भर्खर नेपालमा भर्खर आन्दोलन भएको छ। पहिला यो आन्दोलन गरिसकेको सरकारले अब कस्तो गर्छ हेरौँ। यो सरकारले पनि त्यही खालको रवाफ गर्यो भने त उहाँले भन्नुभएको त 40 लाख मान्छेलाई तुरुन्तै एप्समा विदिन our पनि लाग्दैन, मिनटमै पुग्छ त्यो, होइन?
हो,
र मुख्य कुरो त्यो एप्स सम्बन्धी सरल ढङ्गले बुझ्ने ढङ्गले लान सक्यो र बुझ्यो मान्छेले, आत्मसात गरे भने त्यो मान्न सक्छ। र अर्को कुरा के छ भने जनताले उहाँको एप्सलाई किन मान्दिने, क्वेसन त्यहाँ छ कि जय सरको एप्सलाई किन मान्दिने? What ever apps होस्, सुन्दर नेपाल होस्, 5 वर्षमै कायापलट गर्छ भन्ने एप्स होस्, बुझ्नु नि।
जनताले बुझ्न त पऱ्यो नि। सबभन्दा पहिला त जय सरको यो फिलोसफर हुनुहुन्छ उहाँ, मैले माने, तर उहाँको सबै चिजलाई अनुगमन त अनुसरण त गर्न सक्नु पऱ्यो नि।
म थोरै थपिदिन्छु सरलाई, हाम्रो एपको बारेमा थाहा छैन, म त्यही भएर कन्फ्युजन भयो, तपाईँहरूलाई थाहा थियो।
बुझ्नुभयो।
हाम्रो एप पठाउ जस्तो एप हुन्छ, पठाउ जस्तै पठाउ याङ्गो इनड्राइभ जस्तै। र यो तिनवटा विदेशी कम्पनीले नेपालमा हरेक वर्ष 150देखि 200 करोड नाफा लगिरहेछ। हामीले के गर्दैछौँ, यो नाफा 100% यदि हाम्रो एप मात्रै चल्दियो भने यो कम्पनीबाट आउने नाफा 100% हामी ट्याक्सी चालक।